अबको हाम्रो कार्यक्रम स्वागत मन्तव्य रहनेछ। आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गर्नको लागि यस श्री श्रीनाथ गण गण्डकी प्रदेश उपाध्यक्ष जम रेशमलाल श्रेष्ठज्यूलाई स्वागत मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
सम्पूर्ण सहभागी सम्पूर्ण भूगोल सरहरू, म्याडमहरू, यहाँ सबैमा मेरो न्यानो अभिवादन। श्री श्रीनाथ गणको २६३औँ वार्षिक उत्सव तथा नौ पुनर्मिलन तथा भेटघाट कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यस पर्यटकीय सुन्दर नगरी पोखराको यस सभामा पाल्नु भएको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा सम्पूर्ण सहभागी ज्यूहरूमा आयोजक गण्डकी प्रदेश पूर्व सैनिक समूहको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। श्री 5 बडमहाराज पृथ्वीनारायण शाहद्वारा गठन भएको देशको जेठो पल्टन श्री श्रीनाथ गण नेपाल गौरव। हामी नेपाली, हामी सिपाही, मलाई पनि यसै पल्टनको सिपाही हुन पाएकोमा गर्व ठान्दछु। महत्त्वपूर्ण इतिहास रहेको यो पल्टनले विगतमा राष्ट्रलाई धेरै योगदान दिएको छ। देशमा अशान्तिको बेला जस्तो भुसाकाण्ड, खम्बाकाण्ड, माओवादी विद्रोह जस्ता विभिन्न समस्याहरूलाई समाधान गरी द्वन्द्वहरूमा महत्त्वपूर्ण योगदान दिँदै जिम्मेवारी निभाइएको छ। शान्ति स्थापनाको लागि संसारभर धेरै देशमा योगदान पुर्याइरहेको छ। शान्तिको समयमा यो पल्टनले इज्जतदार शान बटुल्दै गर्वलायक काम गर्दै आएको छ। आउँदो दिनमा पनि सधैँ यस्तै कार्य गर्दै पल्टनको इज्जतलाई बढावा दिनेछ भन्ने कामना गर्दछु। लामो समयसम्म देशको सेवामा रही अवकाशपछि पनि समाजको विभिन्न कार्यमा सेवा गर्दै जीवनको उतार्चढावमा हामी सुखी र आनन्दसँग जिउनको लागि यस्तो भेटघाट र पुनर्मिलनले ठुलो महत्त्व राख्दछ। खुसीले जीवन लम्ब्याउने एउटा उपाय भन्ने ठान्दछु। अर्को वर्षहरूमा पनि यस्तै भेट्ने मौका मिलोस् भन्ने कामना गर्दछु। उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सहभागी सकल जनताका सरहरू, म्याडमहरूमा गण्डकी प्रदेश पूर्व सैनिक समूहको तर्फबाट सादर अनुरोध गर्दै स्वागतम, स्वागतम, सुस्वागतम। यति भन्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। जय श्रीनाथ, जय नेपाल गौरव।
अबको यो गरिमामय सभाको यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू उपराजी श्री सागर बहादुर केसी अवकाश प्राप्तज्यूलाई विशिष्ट अतिथि सागर बहादुर अवकाश प्राप्तज्यूले पानसमा दीप प्रज्वलन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। दीप प्रज्वलन सहयोग गरिदिन हुन यसै सभाका सभा अध्यक्ष सेनानी श्री केदार आचार्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
अब हाम्रा वीर शहीदहरूलाई माल्यार्पण गरिदिनको लागि प्रमुख अतिथिज्यू तथा सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू तथा सम्पूर्ण अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। कृपया उठेर पुष्पगुच्छ चढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। पछि श्री श्रीनाथ गढबाट असाध्यै राम्रो थारू नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रा भाइ बहिनीहरू। नृत्यको लागि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दै शुभकामना मन्तव्यका लागि श्री श्रीनाथ गढ गण्डकी प्रदेश हाम्रा अभिभावक सहायक रथी श्री शोभित अधिकारीज्यू अवकाश प्राप्तज्यूलाई स्टेजमा आई शुभकामना मन्तव्य दिनको लागि विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू तथा यस सुन्दर पर्यटकीय नगरी पोखरामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। श्री श्रीनाथ गढ गण्डकी प्रदेश हुपु सैनिक परिवारद्वारा आयोजित यस पुनर्मिलन समारोहमा यहाँहरूको यो विशाल उपस्थितिले हामीहरूलाई निकै ऊर्जा मिलेको छ र आगामी वर्षहरूमा पनि यस्तै प्रकारका भेटघाट पुनर्मिलनको कार्यक्रम सञ्चालन गर्न हामीहरूलाई असाध्यै हौसला मिलेको छ। नेपाल एकीकरणका नायक तथा राष्ट्र निर्माता श्री 5 महाराजधिराज पृथ्वीनारायण शाहबाट स्थापना भएको चारवटा पल्टनहरूमध्ये श्री श्रीनाथ गढ पनि एक हो। गौरवमय इतिहास बोकेको श्री श्रीनाथ गढमा हामी सबै यसरी गोलबद्ध भई वार्षिक रूपमा भेला भई एक आपसमा आफ्नो दुःख सुख भावनाहरू साटासाट गर्न पाउनु हाम्रो लागि असाध्यै गौरवको कुरा हो। यस हुपु सम्मेलन पुनर्मिलन समारोहले माथि रथीवृन्ददेखि तल अन्य दर्जाहरू समेतलाई एकताबद्ध बनाई एक आपसमा नजिक र आफ्नो भावनाहरू साटासाट गर्ने एक महत्त्वपूर्ण थलोको रूपमा यो रहँदै आएको छ। यस्तो पुनर्मिलन हुपु पुनर्मिलन समारोह सम्मेलन मार्फत हामीहरूलाई एक आपसमा एकताबद्ध हुन र श्री श्रीनाथ गणप्रति एउटा दृढ सङ्कल्प र एउटा राष्ट्रप्रति नै एउटा सचेत नागरिक हुनको लागि यसले निकै टेवा पुर्याउनेछ भन्ने मैले आशा गरेको छु। देशको विभिन्न क्षेत्रबाट सहभागी हुनुभई हाम्रो यस कार्यक्रमलाई सफल गराउन यहाँहरूको यस गरिमामय उपस्थितिप्रति म आभार हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। ल, अब यस सुन्दर नगरी पोखरामा यत्रो विशाल हाम्रो साथीहरू जम्मा हुनुभएको छ, उहाँहरूको परिवारसहित आउनुभएको छ। यो भनेको एउटा मौका हो। पोखरा भनेको नेपालकै एउटा एकदमै पर्यटकीय सुन्दर नगरी हो। त्यस कारणले यहाँ यो प्रोग्राम सके पश्चात यहाँहरूले एक दुई दिन यहाँहरूको आफ्नो बसाइ लम्ब्याएर यस सुन्दर नगरी पोखरामा राम्रोसँग यसलाई घुम्नुहोस्, रमाउनुहोस्, आफ्नो परिवारलाई पनि राम्रोसँग राम्रो इलाकाहरू देखाउनुहोस्, उहाँहरूलाई मनोरञ्जन दिलाउनुहोस् भन्ने मैले यहाँहरूलाई शुभकामना व्यक्त गरेँ। अन्त्यमा यस कार्यक्रमलाई सफलताको साथ सम्पन्न हुनेछ भन्ने आशा गर्दै मैले पूर्ण शुभकामना दिन चाहन्छु। साथै आगामी वर्षहरूमा पनि यस्तै किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गर्न पाइयोस्। यस्तै किसिमबाट पुरै रथीवृन्दहरू, अधिकृत साहबहरू, उपअधिकृत साहबहरू, सम्पूर्ण अन्य दर्जाहरू एउटै थलोमा यसरी भेट भएर आफ्ना दुःख सुख र भावना साटसाट गर्ने मौका मिल्नेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नेपाल गौरव श्री श्रीनाथ गणको जय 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 जय। Thank you so much.
धेरै धेरै धन्यवाद हाम्रा यस गण्डकी प्रदेशका अभिभावक, हाम्रा प्रेरणाका स्रोत सहायक रथी श्री शोभित अधिकारीज्यूले हामीलाई शुभकामना मन्तव्य दिएर जानुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सबैमा एउटा कुरामा जानकारी दिन चाहन्छु र हाम्रो यो कार्यक्रम आयोजना चार ठाउँबाट चाहिँ आयोजना गरिएको छ। पूर्व कोशीबाट सेनानी श्री युद्ध धिमालको कमानमा यस कार्यक्रम पोखरामा कार्यक्रम स्थलमा आएका छौँ। त्यसै गरी काठमाडौँ बागमती प्रदेश काठमाडौँबाट सेनानी श्री तेज बहादुर भण्डारीज्यूको कमानमा काठमाडौँबाट आएका छौँ। त्यसै गरी चितवन नवलपुरबाट सहसंयोजक जमा लव कुमार पाठकजीको कमानमा चितवन नवलपुरबाट सम्पूर्ण हाम्रा अतिथिज्यूहरू पाल्नु भएको छ। त्यसै गरी यस पोखराको स्थानबाट गरी जम्मा 4 स्थानबाट चाहिँ के त हामीले यस कार्यक्रमको आयोजना गरिएको छ। सकिन्छ भने हामीले के त यता बुटोल लुम्बिनी प्रदेशबाट, त्यसै गरी सुदूरपश्चिम प्रदेशबाट अहिलेसम्म हामीले कुनै पनि आयोजना गरिएको छैन। त्यस आयोजनामा पनि जोडिदिनु हुनको लागि सम्पूर्ण सुदूरपश्चिमका साथीहरू, त्यस्तै लुम्बिनी प्रदेशका साथीहरू यहाँ हामीहरूमा आउनुभएको छ। तपाईँहरू पनि यस कार्यक्रममा सम्पूर्ण साथीहरूलाई भनी हामीहरूलाई पनि त्यस ठाउँमा जानको लागि सहजीकरण गरिदिनको लागि पनि म साथीहरूलाई विनम्र अनुरोध गर्दछु। अब म कति पनि यस कार्यक्रमलाई ढिला नगरी भाइ बहिनीहरू यस थारू नृत्यको लागि जति सक्दो छिटो यस स्टेज अगाडि आइदिनको हुनको लागि विनम्र अनुरोध गर्दछु। मन्तव्य दिनको लागि आउँदै हुनुहुन्छ श्री श्रीनाथ गण पूर्वाञ्चल कोशी प्रदेशबाट हो कृष्ण नेउपाने अवकाश प्राप्तज्यूलाई यहाँको मन्तव्य राखिदिनको लागि यस स्टेजमा आई मन्तव्य राखिदिनको लागि विनम्र अनुरोध गर्दछु।
उपस्थितिलाई तीमाथि पनि छोरो मान्छे भन्दा पनि छोरी मान्छे बाक्लो महसुस हामीले पनि गरेको हुनाले जीवनको आधार उपस्थित महिला दिदीबहिनीहरू र यो कार्यक्रमलाई छायाङ्कन गरी देश विदेशसम्म पुर्याइदिनु हुने र सबैका आँखा आँखामा यो कार्यक्रम पुर्याइदिनु हुने आदरणीय फेवा टेलिभिजनलाई समेत म स्वागत सम्मान गर्न चाहन्छु। आज हामी गण्डकी प्रदेश यस सुन्दर पोखरा नगरीमा भेला भई नेपालीको परम्परा, संस्कार, संस्कृतिको निम्ति अटल रहने नेपालको पवित्र ज्येष्ठ संस्था नेपाली सेनाको इतिहास 263औं वर्ष अगाडि 1819 देखि आजसम्म आउँदा आराध्य गोरखनाथ बाबा र इष्ट देवता कालीको स्मरण गर्दै दुई स्थायी कम्पनीहरू स्थापना भएको हामीले इतिहास सुन्न पाएका थियौँ। त्यसमा आसीन उच्च अधिकृतज्यूहरू लगायत सबैबाट प्रशिक्षण हामीले पाएका थियौँ। त्यसमध्येमा यस गरिमामय कार्यको पनि हामीले यस्तै सधैँ रह्योस् भन्ने उद्देश्यले 2073 सालमा हाम्रो गणको 255औँ वार्षिक उत्सव पारेर कार्यक्रम गरेका थियौँ। त्यसो भए हुनाले त्यही निरन्तर 2073 सालदेखि आजसम्म हामी यहाँसम्म आज गण्डकी प्रदेशसम्म आइपुगेका छौँ। यो कार्यक्रम भइरहँदा यो कार्यक्रममा मलाई पनि दुई शब्द बोल्ने शुभ अवसर प्रदान गरिदिनु भएको गण्डकी प्रदेशको तर्फबाट मलाई बोल्ने जुन शुभ अवसर दिनुभयो, यो शुभ अवसरमा इटलीमा पहिलो कार्यक्रम गर्दाखेरिको संयोजक म कृष्णबहादुर नेउपाने लगायत मेरा कोशी प्रदेश मेरा विशेष सल्लाह दिनुहुने आदरणीय युद्धबहादुर मेसराज, आदरणीय प्रमुख सुबेदार मेजर साहब भई माउसे हुनुभएका आशाराम चौधरीज्यू, सुबेदार मेजर साहबहरू, पदिक साहबहरू सबैले मलाई साथ सहयोग गरी उहाँहरूकै ऊर्जाबाट म यो ठाउँमा आइपुगेको छु। तसर्थ कोशी प्रदेशबाट हामी जति उपस्थित यहाँ भएका छौँ सबैको तर्फबाट म कृष्णबहादुर नेउपानेको तर्फबाट गण्डकी प्रदेशले आयोजना गरेको कार्यक्रमलाई स्वागत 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 गर्न चाहन्छु। अतिथिज्यू, रक्षा सम्मान कल्याण आफ्नो देश नरेशको सर्वप्रथम सदाचार धर्म कर्म सिपाहीको राष्ट्र निर्माता धर्म संस्कार संस्कृति जोगाउन राष्ट्रपिता श्रीपाद बडमहाराधिराज पृथ्वीनारायण शाह सरकारबाट जनतालाई सुसज्जित गरी आराध्य देवको पूजापाठ गरी श्रीनाथ कम्पु नाम गरेको हामीले सुनेका थियौँ र त्यो के रहेछ भनेर गोरखनाथको दर्शन गर्न दरबारमा पुगेर मैले पनि थोरै तिथिमिति टिपेर ल्याएँ। यो रहेछ 1819 6 महिना 5 गते भनेर उल्लेख रहेछ त्यहाँ चाहिँ। तर हामी चाहिँ तिथिमा हामी अहिलेसम्म अगाडि बढेको रहेछौँ। तिथि अनुसार चाहिँ हामीहरूले यो गणको वार्षिक उत्सव मनाएका रहेछौँ। यो कुरा हामी बुझेँ। र यो कम्पु नामक संस्था गरेको संस्थालाई चाहिँ अहिले श्रीनाथ गणमा परिणत भएको हामीले पाएका रहेछौँ। त्यसैबाट अभिप्रेरित भई समय सापेक्ष हामी यहाँ उपस्थित भएका छौँ। एकताको महसुस पनि भएको छ। पूर्वक्ता जज साहबले पनि यही आह्वान गर्नुभएको मैले महसुस गरेको छु। त्यसैको सूत्रपात हो यो पनि। आज हामी अवकाश पूर्व सैनिकको यो कार्य थालेको 9 वर्ष पुरा गरी 10औं वर्षमा प्रवेश गरिसकेका छौँ। 10 वर्षसम्म हामीहरूले यो कार्यक्रम गरिरहँदा हामीले 5जना गणपति साहब र 2जना कर्णेल कमान्डर साहबहरूलाई फेरिसकेका छौँ। मलाई भन्नुभयो यहाँ पूर्वक्ता कार्य सञ्चालकज्यूले समय चाहिँ थोरै छ है भनेर। यो कार्यक्रममा जहाँ पनि यस्तै हुँदो रहेछ, एउटा कार्यक्रम गऱ्यो भने समय छोटै नै हुन्छ। त्यसो भए हुनाले म पनि समय छोटो छोटो नै पार्न चाहन्छु। हामीहरू सबैको यो कार्यक्रम चाहिँ हामी यसरी भेला भएर गऱ्यौँ, तर विधिवत रूपमा लिपिबद्ध रूपमा यसलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा अझै पनि हामी पुगिसकेको अवस्था छैन। त्यसो भए हुनाले यो निष्कर्षमा पुग्नको लागि उपस्थित मध्येका ज्ञाता, विषयसँग ज्ञाता ड्यासमै आसीनहरू हुनुहुन्छ, यहाँहरूबाट हामीहरूले के अपेक्षा राखेका छौँ भने यो कार्यलाई कसरी माथि लैजान सकिन्छ, आर्थिक रूपमा, सामाजिक रूपमा, उपस्थितिको रूपमा भन्ने सुझाव र सल्लाह ड्यासमा आसीन उच्च तहका अतिथिज्यूहरूबाट हामीहरूलाई सुझावको रूपमा आयो भने एउटा हामी पनि अगाडि बढ्ने आधार हुन्थ्यो कि भन्ने मैले सोचेको छु। र यो श्रेय गणपति साहबले लिनुपर्छ र यो कार्यलाई कसरी निरन्तरता दिँदाखेरि अगाडि बढ्न सकिन्छ, मेरो अलिकति सुझाव गणपति साहब अगाडि बढिदिए हुन्थ्यो भन्ने मलाई लागेको छ। हाम्रो गणको इतिहास कतिचोटि चाहिँ संशोधन भएको छ, संस्करण भएको छ। त्यो संस्करण इतिहासका ज्ञाताहरूले मात्रै पढेर अलिकति नपुगेर यो इतिहास हामी उपस्थिति मध्येका मान्छेहरूलाई पनि बाँड्न पाइयो भने, सुनाउन पाइयो भने हाम्रो गण त पहिलो पृथ्वीनारायण शाहबाट नै यो पन्जा छाप लगाएर उद्घाटन भएको भनेर त बुझ्यो, तर हामी सबैले चाहिँ त्यति मात्रै बुझेका छौँ, गणको अवस्था के हो, कहाँ छ, कसरी भयो भन्ने कुरा चाहिँ कम बुझेका छौँ। त्यसो भएको हुनाले हामीहरूले यो इतिहासलाई पनि अलिकति फैलाएर सबैले बुझ्न सके राम्रो हुन्थ्यो भन्ने लागेको छ। हामीले यो कार्य इटहरीदेखि गर्दै जाँदाखेरि इटहरीमा पहिलो, दोस्रो र सातौँ गरिसकेका छौँ। चितवनले चौथो र आठौँ गरिसकेको छ र आज पोखराले छैटौँ र पाँचौँ र आज दसौँ, नौौँ गर्दैछ। त्यसो भए हुनाले हालसम्म हामीहरूले यति आइरहँदाखेरि विशिष्ट अतिथिको रूपमा हामीहरूले पूर्व सेनाधिपति महारथी श्री रुक्माङ्गद कटलज्यूलाई पाइसकेका छौँ। हाल उहाँ अस्वस्थ भई उपचारमा हुनुहुन्छ। हामी सबैको सद्भाव, माया, दयाले उहाँको स्वास्थ्य लाभको कामना म गर्न चाहन्छु। यसै मञ्चबाट अन्त्यमा जति पनि हामी यहाँ उपस्थिति भएका छौँ, विधिका कारणले गर्दाखेरि केही समस्याहरू आउन सक्लान् भोलि, यी सबै कार्यहरूको समाधान खोज्नको लागि हामी तल्लो स्तर ग्रास लेभलबाट हामी अलिकति सक्रिय छौँ। विधि विधान निर्माण गर्न पर्नेछ। त्यसो भए हुनाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन जुन ठाउँबाट साथीहरू यहाँ आइपुग्नुभयो, आइ नपुगेका साथीहरूले शुभकामना पनि व्यक्त गर्नुभएको छ। नआउने साथीहरूलाई पनि आउने अवस्था पार्नुपर्छ भन्दै यो कार्यक्रम सञ्चालक गरिरहनु हुने साथीहरूले जति गर्नुभएको छ त्यो कार्य पनि सफलतापूर्वक सम्पन्न होस् भनी शुभकामना दिँदै मेरो छोटो मन्तव्य म यहीँ पुरा गर्न चाहन्छु। जय नेपाल। हामीले अगाडिदेखि नै आर्थिक सहयोग गर्दै आएका छौँ। त्यो आर्थिक सहयोग गर्दै आए बापत यो कार्यक्रम पनि आर्थिक रूपमा सबल रहोस् र सम्पन्न होस् भन्ने हेतुले हामीहरू कोशी प्रदेश इटहरीको तर्फबाट थोरै मात्रै भए पनि हामीले थोरै रकम हस्तान्तरण गर्नुपर्ने कार्यक्रम भएको हुनाले यस कार्यक्रमका आजका कोषाध्यक्ष जहाँ हुनुहुन्छ म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोषाध्यक्षज्यू र मलाई मेरा पूर्व संयोजकज्यूहरूले मेसाबले सुझाव दिए अनुसार म यो कोशी प्रदेशबाट जुन हामीले सहयोग प्रदान गरेका थियौँ त्यो चेक हामी हस्तान्तरण गर्दैछौँ। यो चेक चाहिँ आजका यस कार्यक्रमका कोषाध्यक्षज्यूलाई म हस्तान्तरण गर्दैछु। कोषाध्यक्ष स्वतन्त्र बहादुर कन्या सरलाई।
यस नवलपुर चितवनबाट आउँदै हुनुहुन्छ जमा लव कुमार पाठकज्यू आफ्नो शुभकामना मन्तव्य दिनको लागि यस स्टेजमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
यस श्री श्रीनाथ गण नेपाल गौरव आदर्श वाक्य बोकेको हामी यस पल्टनका सम्पूर्ण सकल दर्जाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा आदरणीय चितवन जिल्लाका अध्यक्ष बलविक्रम थापाज्यूको स्वास्थ्य स्थितिको कारणले यस कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन। त्यस कारणले म उहाँको शुभकामना सन्देश हजुरहरू समक्ष पढेर सुनाउन चाहन्छु। यस श्रीनाथगढ नेपाल गौरव पूर्व सैनिक परिवार गण्डकी प्रदेशद्वारा पोखरामा आयोजित 9औं पूर्व सैनिक परिवार पुनर्मिलन समारोहमा मञ्चमा आसीन आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत यसैभरिबाट पाल्नुभएका हलमा उपस्थित पूर्व सैनिक परिवारका सम्पूर्ण महानुभावहरूमा नेपाल गौरव एवं हार्दिक नमस्कार अभिवादन व्यक्त गर्दछु। स्वीकार गर्नुहोला। यो हाम्रा अध्यक्ष बालविक्रम थापाज्यूबाट। यस कार्यक्रम सञ्चालन भइरहँदा म सबैभन्दा पहिला हाम्रा अग्रज कृष्ण नेउपाने सरलाई धन्यवाद टक्राउन चाहन्छु। उहाँबाट यस कार्यक्रमको सञ्चालन भयो र यो कार्यक्रमलाई अब हामी सबैले अझै लामो समय दीर्घकालीन रूपमा लानको लागि हामीले सोच्नुपर्नेछ र सबैको सल्लाहको जरुरी पनि छ। र यो कार्यक्रम सञ्चालन गरिरहँदा सबैभन्दा महत्त्वपूर्ण भूमिका आर्थिक रहन्छ। त्यसकारणले मलाई लागेको मेरो आफ्नो विचार म यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। हामी सबै उपस्थित सम्पूर्णहरूबाट दिनको 1 रुपियाँको दरले हामीले यस कार्यक्रमलाई सहयोग गरेर यसको अक्षय कोष निर्माण गर्न सकेको खण्डमा सायद यो कार्यक्रम दीर्घकालीन रूपमा हामीले लैजान सकिन्छ होला र हरेक प्रदेशमा यो कार्यक्रम सञ्चालन गर्न सकिनेछ जस्तो लाग्छ मलाई। र कार्यक्रम गरिरहँदा हामीले पनि दोस्रो पटक कार्यक्रम सञ्चालन गऱ्यौँ गत वर्ष र कार्यक्रम गर्न यो अर्थले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस कारणले मेरो आफ्नो विचार र प्रस्ताव पनि सबैमा यो राख्न चाहन्छु र यो पल्टनको सिपाही हुन पाएकोमा सबैभन्दा पहिला आफूलाई पनि गर्व लाग्छ। म श्री श्रीनाथ बटालियनको सिपाही हो र छाती खोलेर भन्न सकिन्छ, हाम्रो पल्टनमा अरू अरू पल्टनहरूमा जाँदाखेरि पनि हाम्रो पल्टनले गरेका हरेक क्रियाकलापहरू हामी अगाडि नै छौँ। यो सँगसँगै हामी अलिकति पछाडि परेको चाहिँ यो अक्षय कोषमा देखिरहेको छु यो कार्यक्रमलाई लिएर। त्यस कारणले यस कार्यक्रमलाई निरन्तरता गर्नका लागि यो जरुरी पनि छ र यसरी नै हरेक वर्ष हामी भेटघाट हुँदै जानेछौँ। सायद अर्को वर्ष को रहला को नरहला, यसपालिको भेटघाटमा सबैलाई रमाइलोसँग यो कार्यक्रम सञ्चालन गरौँ र यो सञ्चालक हाम्रो गण्डकी प्रदेश पोखरालाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
संयोजक चितवन नगरका संयोजक बुद्धाफल विक्रम थापाज्यू अहिले बिरामी हुनुभएको कारणले गर्दा अस्वस्थका कारणले हामीलाई शुभकामना पठाइदिनु भयो। उहाँलाई भनिदिनु हामीलाई यस हजुरले पठाएको शुभकामना धेरै धेरै धन्यवाद दिनुभएको छ भनेर पोखरावासीले शुभकामनालाई धेरै धेरै धन्यवाद दिनुभएको छ भनेर भनिदिनु। साथै
सरी, मैले एउटा कुरा बुझेछु। कार्यक्रमलाई हाम्रो चितवनको तर्फबाट आर्थिक सहयोग प्रदान गरिदिनुको लागि हाम्रा चितवनका कोषाध्यक्ष जवान निलबहादुर गुरुङलाई हाम्रो यो गण्डकी प्रदेशको कोषाध्यक्ष मेरो आदरणीय मित्र कोत्र बानियाज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
भाइ रकम भनौँ है, मैले बिर्सिहालेँ, भाइले भन्नु त रकम।
हाम्रो चितवनको तर्फबाट 24,100 रुपियाँ यस कार्यक्रमको लागि सहयोग राखेका छौँ। धन्यवाद।
साहिरा पूर्वबाट नृत्य लिएर आउँदै हुनुहुन्छ, उहाँलाई यस स्टेज अगाडि आइदिनको लागि विनम्र अनुरोध गर्दछु।
सम्मान पनि गर्दै जानेछौँ। हाम्रा कार्यक्रमहरू थुप्रै छन्, कृपया तपाईँहरू धैर्य र मर्यादित तरिकाले बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अबको कार्यक्रम श्री श्रीनाथगण सबैभन्दा ज्येष्ठलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यस श्री श्रीनाथगण 263औँ वार्षिक उत्सव तथा नवौँ पुनर्मिलनमा आई मिति 2028 साल 1 महिना 10 गते श्री श्रीनाथगढमा भर्ना भई मिति 2051 साल 3 महिना 10 गते अवकाश हुनुभएका ड्या नम्बर 20715 अम प्रेमबहादुर अधिकारी अवकाश प्राप्त ज्यू वर्ष 74 कोशी प्रदेशबाट पाल्नुहुने यस श्री श्रीनाथगण गण्डकी प्रदेश संयोजक सहायक रथी श्री शोभित अधिकारीज्यू र यसै कार्यक्रमका अध्यक्ष सेनानी श्री केदार आचार्यज्यूलाई विनम्र अनुरोध गर्दछु। उहाँलाई सम्मान गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। अवकाश हुनुभएका हाम्रा कम्प्युटर नम्बर 20715 अम प्रेम बहादुर अधिकारीज्यू,
हो र? ए, कोटीमा हामी नि गएको कहिले हजुर। बेला आफू कुरा त्यही बेला के अरे चोरा लिएर पैसा हालेर दिएको रहेछ।
धेरै धेरै धन्यवाद। मलाई बोल्न धेरै मन छ, तर समयको पाबन्दी म बोल्न सक्दिनँ र भ्याउँदिनँ पनि। त्यसै कारणले गर्दाखेरि हाम्रा आदरणीय अग्रज सबैभन्दा जेठा अम प्रेम बहादुर अधिकारी अवकाश प्राप्तज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म फेरि यहाँहरूमा शुभकामना मन्तव्यमा जोडिन चाहन्छु। शुभकामना मन्तव्य पछि सुख विजय ठाकुर अवकाश प्राप्तज्यूले तपाईँ हामीमाझ गजल लिएर आउँदै हुनुहुन्छ। शुभकामना मन्तव्य पछि गजलका लागि सुख विजय ठाकुरज्यूलाई तयारी अवस्थामा रहिदिनको लागि विनम्र अनुरोध गर्दै छोटो मिठो शुभकामना मन्तव्य दिनका लागि बागमती प्रदेश काठमाडौँ संयोजक सेनानी श्री तेजबहादुर भण्डारी अवकाश प्राप्तज्यूलाई स्टेजमा आई आफ्नो शुभकामना मन्तव्य दिनुहुनको लागि विनम्र अनुरोध गर्दछु।
हलमा उपस्थित सम्पूर्ण गुरुहरू, मेरा सहकर्मीहरू र अन्य भाइ बहिनीहरू सबैमा बागमती प्रदेश भए तापनि उपत्यकाको संयोजकको नाताले र बागमती प्रदेशबाट यहाँ अहिले हामी उपस्थित भएका सम्पूर्णको तर्फबाट यहाँ उपस्थित हलमा उपस्थित सम्पूर्णलाई धेरै धेरै शुभकामना तथा धन्यवाद दिन चाहन्छु। यो गरिमामय इतिहास बोकेको श्री श्रीनाथ गणको नवौँ पुनर्मिलन समारोहलाई बोल्नलाई केही मौका दिनुभएकोमा यहाँका सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम पूर्वबाट सुरु भयो, घाम पनि पूर्वबाट उदाउँछ जहिले पनि, त्यो अकाट्य नै छ। यो कार्यक्रमलाई निरन्तरता लिएर आउँदै जाँदाखेरिमा आज नौँ प्रोग्राम भइरहेको छ। यो नौँ कार्यक्रम गर्दाखेरिमा तीनचोटि लगभग पूर्वतिर पनि सकिसकेको छ। त्यो कुरो अघि नै एकचोटि भाइले भनिसक्नु, त्यसमा दोहोऱ्याएर चितुलले पनि गरिसकेको छ। काठमाडौँ बागमती प्रदेश चाहिँ कस्तो भएछ भने एउटा प्रदेश एउटै छ तर टुक्रिएर हामी दुईवटा भएका छौँ। पहिला चितुलले गर्यो, त्यसपछि पोखराले गर्यो, अनि बागमतीले भन्नाले अनि फेरि हामीलाई काठमाडौँकोलाई त्यो रोल आयो। त्यो चाहिँ हामीले छैटौँ कार्यक्रम गऱ्यौँ। पाँचौँ गणले त्यस्तो बेलामा अलिकति एकदम दुःखको समयमा कोरोना कालको भएको स्थितिमा त्यस्तो बेला पनि गणले चाहिँ धनुषामा लिएर गएर एउटा प्रोग्राम गर्नुभयो। हाम्रो त्यो बेलाको प्रसादले धेरै राम्रो प्रोग्राम भएको थियो। त्यसैलाई निरन्तरता दिनको लागि अहिले अब फेरि यसपछिको प्रोग्रामहरूमा पनि त्यसलाई निरन्तरता दिइरहनु हुनेछ भने चाहिँ म श्री श्रीनाथ गणपति सरहरूलाई, त्यहाँ हुने सुन्दर साहबहरूलाई, त्यहाँ हुने अन्य दर्जाहरू सबैलाई चाहिँ त्यो सहयोगको अपेक्षा मैले पनि गर्छु। र बागमती प्रदेशमा एउटा उपत्यकामा चाहिँ हामी नुवाकोट, यतातिर धादिङ, यतातिर पूर्वतिरको भित्रको चाहिँ समिया छ। अब यता तलतिर चाहिँ चितुनको चाहिँ टोलीले फेरि छुट्टै गइरहेका छौँ, त्यो अनुसारले हामी अगाडि बढिरहेका छौँ। अब यसलाई निरन्तरता दिनलाई चाहिँ अब हामीले त्यसको योभन्दा पहिला प्रोग्राममा पनि चितुनले कुरा उठाएको थियो त्यो बलिविक्रमले अक्षय कोषको बारेमा। अहिले चितुनबाट राम्रो एउटा कुरो आयो त्यो अक्षय कोषको बारेमा। त्यसलाई दुईचोटि उनीहरूले भनिसक्दाखेरिमा हामी सबैले त्यो चिजलाई मनन गरेर त्यसलाई चाहिँ निरन्तरता दिन सक्यौँ भने यसलाई जीवित राख्न सकिन्छ। होइन भने यो चाहिँ कस्तो छ भने मैले यहीँ अहिले चेहराहरू हेर्छु, लगभग लगभग मैले 58 सालमा श्रीनाथ गण छोडी त्यस पछाडि देखिने चिजहरू यहाँ अब त्यही बेला 24 वर्ष हो मैले श्रीनाथ छोडेको, तर 24 वर्षमा त कतिपय मान्छेले पेन्सन पकाएर बाहिर निस्किनु भएको छ, तर उहाँहरू के हुनुहुन्न त हामीसित यहाँ जोइनमा हुनुहुन्न। यसको परिणाम के हुन्छ त भन्नुभयो भने पछि गएपछि बिस्तारै बिस्तारै अब यो पुरानो पात झर्ने नयाँ पात पलाउने भन्ने छ नि, पुरानो पात त बिस्तारै बिस्तारै झर्छ नै, अकाट्ने कोही पनि छैन, तर नयाँ पातहरू जोडिनु भएन भने पनि यसले के गर्छ त हामीले निरन्तरता पाउनलाई गाह्रो हुनसक्छ। त्यसले गर्दा हामीले हामी पछाडिकालाई, हामीले हामीभन्दा पछाडिको भाइहरूलाई कसरी लिएर आउनु त भन्दा अहिले यहाँ कुरा उठ्यो, जस्तो लुम्बिनीतिर जाने कुरा आयो, बिचरा एउटा को उहाँ सुर्खेतबाट नै आइरहन्थ्यो, मान्छे नआउने भने बिचरा त्यति माया छ श्रीनाथ गढको, एउटा यो पसिना भिजाएको ठाउँको, तर एउटा कस्तो टिम छ भने त्यही बिचको मात्रै टिम छ के, त्योबाट पछाडिको पनि छैन, त्योभन्दा धेरै अगाडिको पनि छैन, आफै नजिकै यही गण्डकी प्रदेशको पनि यही नजिक बसेको कतिपय के भाइहरू जोइन हुनु भएको छैन। हामी उपत्यकामा गर्दै गर्दा पनि उपत्यकाभित्रै रुमल्लिरहेको हुन्छ तिनीहरू, तर के गर्दैन त्यसमा इन्ट्रेस्ट दिएर त्यसमा आउन चाहेका छैनन्। तिनीहरूलाई कसरी अग्रसर बनाएर लिएर आउने र तिनीहरूलाई यसलाई चाहिँ अझ कसरी भव्य सभ्य बनाएर लैजाने भन्ने हामी सबैको के हुन जरुरी छ त चासो र तिनीहरूलाई चाहिँ केही भनेर ल्याउने उपाय गर्न चाहिँ एकदम आवश्यक छ। जस्तो गढमा अहिले गढमा भएर मैले भनिहालेँ 24 साल होइन 58 सालदेखि यता कतिपय मान्छे रिटायर त हुनुभयो होला, कतिपय मान्छे पेन्सन त आउनुभएको छ, तर उहाँहरू यहाँ के छैन त यसमा जोइन हुनुभएको छैन, धेरै कम भइरहेको छ भने पनि धेरै कम मान्छे आउनुभएको छ। त्यसले गर्दा यसको चाहिँ यसलाई चाहिँ निरन्तरता दिन, यसलाई बलियो बनाउन, यो बनाएको चिजलाई भत्किन नदिनलाई हामी सबैबाट सहयोगको हरेक किसिमबाट सहयोग गर्ने, सबै आर्थिक मात्रै सहयोग होइन, हरेक किसिमबाट सहयोग हुन जरुरी छ। यो 77वटै जिल्लामा, देशभरिको 77वटै जिल्लाबाट यसलाई चाहिँ एउटा ऊ बनाएर अहिले त अनेक छ नि सामाजिक सञ्जालमा, अनेक सामाजिक ऊ छ नि नेटवर्कहरू छ, त्यो जस्तै केही केही त्यस्तो बनाएर अनि त्यसलाई चाहिँ गर्न सबैको सहयोग हुन्छ भन्ने म आशा राख्दछु। तबाट आफ्नो सकेको चाहिँ योगदान र सहयोग चाहिँ यो आर्थिक रूपमा पनि गर्दै आइरहेका छौँ। त्यही हिसाब किताबबाट हामी बागमती प्रदेश उपत्यकाबाट चाहिँ अब हामीले केही सहयोग लिएर आएका छौँ, त्यो म हस्तान्तरण गर्न चाहन्छु। यहाँ हाम्रो कोषाध्यक्षज्यूले दुई चारवटा कुरा राख्नुहुन्छ र अहिले मैले भनेको कुराहरू यति म भन्दै म हजुरहरूको माझबाट बिदा हुन्छु। धन्यवाद।
यस नौ कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णमा बागमती प्रदेश कोषाध्यक्षको तर्फबाट नेपाल गौरव। म यहाँ दुईटा कुरा मात्रै भन्न मलाई इच्छा छ। एउटा कुरा हामीले म कोषाध्यक्षको एउटा पीडा अथवा तपाईँ हामीसँगको एउटा लिङ्गमा भएको हुँदा एउटा म त्यो कुरा गर्छु र एउटा समस्याको समाधान म खोज्ने कोसिस गर्छु। यो दुईटा कुरा मलाई राख्छु, योभन्दा बढी म राख्दिनँ। एउटा कुरा हामी जुन अहिले हामी आउँदाखेरि आर्थिक अवस्था हामीले गर्नु नै छ, हामी यो थोरै भए पनि हामी यसलाई गरेर लान्छौँ। यो एउटा प्रतिबद्धता म आफ्नो एउटा टिमबाट पनि जनाउन चाहन्छु। अर्को कुरा, यसलाई हामी समस्या कसरी समाधान गर्न सकिन्छ त भन्दाखेरि हामीले यो हामी अलिक हामीहरूसँग पैसा भयो अथवा सहयोग गर्न सकिने कारण चाहिँ के मलाई एउटा लाग्छ भने हामीहरूको गाडी खर्चहरू हाम्रो बढी भएको छ। हामी उहाँबाट आउँदाखेरि एउटा गाडीको दिनको 20-25 हजार रुपियाँ तिरिएको छ। यो गाडी भाडाहरू चाहिँ हामीले सायद मलाई लाग्छ हामीले नखोजेर, हामीले यो नभएर होला, हामीले यो कल्याणकारी कोषबाट चाहिँ हामीले राम्रो यो कार्यक्रम प्रधान सेनापतिज्यूसँग पनि जोडिएको कार्यक्रम छ, निम्ता छ भने हामीले यो नौै कार्यक्रम पनि गरिसक्यौँ, तर हामीले त्यो हाम्रो हक अधिकारहरू हामीले खोजिएन। हामीले त्यो सायद मलाई लाग्छ यो राम्ररी समन्वय गरेर हाम्रो यत्रो अधिकृत साहबहरू हुनुहुन्छ, त्यहाँ कति त कल्याणकारी कोषमा पनि हुनुहुन्छ, हामीले एउटा सल्लाह गरेको भए सायद अहिले यो हाम्रो 20-25 हजार रुपियाँ हाम्रो त्यहाँ जोगिने हो भने हामीले त्यो पैसा यहाँ मजाले हामीले दिन सकिन्छ। त्यसो गर्दा म एउटा अनुरोध के गर्छु भने हामी जुन क्षेत्र क्षेत्रबाट पनि यो एउटा प्रस्ताव राख्नु र हाम्रो यहीँ भएको मञ्चबाट यो समस्या समाधान हुन्छ होला जस्तो लाग्छ। अर्कोचोटिबाट कार्यक्रममा जाँदाखेरि हाम्रो नोकरी अनुसार सानोतिनो पऱ्यो, हामी 15-20 जना हुन्छौँ, हामी आफै जान्छौँ, तर जब 60 जना हुन्छ, 70 जना हुन्छ भने चाहिँ यो काम कल्याणकारीलाई हामीले माग गऱ्यौँ भने सायद नाइ भन्दैन होला। प्रश्न एक। अर्को 2 नम्बरमा म के भन्छु भने साथीहरू यहाँ जोडिनु भएको छैन, कसरी जोडिनुहुन्छ? हाम्रो आय स्रोत भनेको गणबाट निस्केको हाम्रो एउटा भाइ साथी हो। त्यो भाइ साथी यहाँ हाम्रो गणको गणपति साहब आउनुभएको छ, सुदर्शन साहब आउनुभएको छ, तर त्यहाँ बस्ने नायक ओस्ताद हल्लार 20-22 वर्ष पुगेकोलाई त केही थाहा छैन। मैले 61मा छोडेँ, अब अहिले मैले जागिर छोड्दाको भाइले मलाई चिन्दैन, ऊ मसँग कसरी जोडिन आउँछ? मेरो आदत थाहा छैन। म राम्रो हो भने ल खरेल सर त ठिक छ भनेर आउने होला, तर त्यो उसलाई थाहा छैन। त्यसो गर्दा एकचोटि गणमा कार्यक्रम भएको बेला हामीले त्यहाँको गणको सबै भाइहरूलाई एउटा गण दरबारको परेडमा राखेर बागमती प्रदेशमा आउने भाइहरूलाई हाम्रो सेवा सुविधा यो छ, यो पुनर्मिलन समारोहमा मात्रै हामी आउने होइन, हामीले एउटा कोषहरू खडा गरेका छौँ, तपाईँहरूलाई 20-50 हजारसम्मको लाई चाहिँ फाइनेन्समा गइरहनु पर्दैन। यी कुराहरू हामीले उहाँहरूलाई राख्न पाइयो भने गणबाट राजीनामा पास भएपछि गण्डकी प्रदेशकोले गण्डकी प्रदेशलाई खोज्छ, पूर्वाञ्चलकोले पूर्वाञ्चललाई खोज्छ। र म यही दुईटा कुराहरूलाई चाहिँ गणमा कार्यक्रम भएको बेला अलिकति हामीले टाइम लिएर त्यहाँको भाइहरूलाई हामीले बुझाउन पाइयो भने उनीहरू आफै आउँछन् होला जस्तो लाग्छ। र यति गर्दै पूर्व सैनिक कर्मचारी श्री श्रीनाथ गण बागमती प्रदेश काठमाडौँबाट सहयोग स्वरूप यो पुनर्मिलन समारोह गण्डकी प्रदेशलाई 50,000 चाहिँ हामीले प्रदान गरेका छौँ। यसको लागि यहाँ गण्डकी प्रदेशको कोषाध्यक्षज्यूलाई यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो सम्पूर्ण बागमती प्रदेश हाम्रो उपत्यकाको तर्फबाट 50,000। नेपाल गौरव, धन्यवाद।
लागि म बोलाउन गइरहेको छु सुक विजय ठाकुर ज्यू, तुरुन्त तपाईँ स्टेजमा आइदिनुको लागि विनम्र अनुरोध गर्दछु।
22-25 वर्ष नोकरी गर्दा सबैभन्दा लामो समय 10 वर्ष, करिब 10 वर्ष मेरो पेसाले विभागले मलाई दिँदैन थियो, तैपनि भाग्यले मलाई जुराएर सेवा गर्ने मौका दियो। त्यही बेला मैले केही त्यस बेलाको स्वर राखेर गजल टाइप हो, यो चाहिँ गजल भन्ने गाउने चिज हुन्छ, यसलाई गाउनु पनि मिल्छ, त्यही अनुसार लेखेर ल्याएको छु। थोरै छ, म सुनाउने अनुमति चाहन्छु। ऊ बेला बिदा छुट्टी जान समय पाइएन, ऊ बेला बिदा छुट्टी जान समय पाइएन, ऐटन साहबको कडा आदेश टार्न सकिएन। ऊ बेला बिदा छुट्टी जान समय पाइएन, ऐटन साहबको कडा आदेश टार्न सकिएन। आँखाको बाटो मनमा पस्ने श्रीनाथलाई रोक्न सकिएन, आँखाको बाटो मनमा पस्ने श्रीनाथलाई रोक्न सकिएन। तेगरीको चर्को गर्मी शिवपुरीको जाडो सार्न सकिएन, तेगरीको चर्को गर्मी शिवपुरीको जाडो सार्न सकिएन। हाउसफुल र अनलकीको प्राइज किन जित्न सकिएन, आँखाको बाटो मनमा पस्ने श्रीनाथलाई रोक्न सकिएन। 100वटा गाईको एक माना दुध, 100वटा गाईको एक माना दुध अन्त कतै देख्न पाइएन। सेउली धिर्बेको अब उफान टुक्का सुन्ने बानी पार्न सकिएन। आँखाको बाटो मनमा पस्ने श्रीनाथलाई छेक्न सकिएन। आँखाको बाटो मनमा पस्ने श्रीनाथलाई छेक्न सकिएन। फोन गर्दा गर्दै आवाज हराउने, फोन गर्दा गर्दै आवाज हराउने भिएचएफ सेट खोइ अब सुन्न पाइँदैन। फोन गर्दा गर्दै आवाज हराउने भिएचएफ सेट खोइ सुन्न पाइँदैन। दसैँमा पूर्वतिर आउने सेती यातायातको गाडी अब चढ्न पाइँदैन। आँखाको बाटो मनमा पस्ने श्रीनाथलाई रोक्न सकिएन। साथी पनि कस्ता कस्ता, नाम पनि कस्ता कस्ता, माने साने पञ्चुपाल अब भेट्न पाइँदैन। माने साने पञ्चुपाल अब भेट्न पाइँदैन। असल मन भएका मुद्दा मामिला भगैरलाई रोक्न सकिएन। मन चाहिँ असल भएका तर मुद्दा मामला भगैरलाई रोक्न सकिएन। आँखाको बाटो मनमा पस्ने श्रीनाथलाई रोक्न सकिएन। सुपारीटारमा राति गणपति बङ्गला गएको स्याउली बजार पुगेछ थाहै पाइएन। सुपारीटारमा राति बङ्गला गएको स्याउली बजार पुगेछ थाहै पाइएन। बुटमा लुकेको काली खोले सर्प बिच्छी, बुटमा लुकेको काली खोले सर्प बिच्छी अब फेरि टेक्न पाइँदैन। आँखाको बाटो मनमा पस्ने श्रीनाथलाई रोक्न सकिएन। आउने जाने र्याले मसिनेको वचन अब सुन्न पाइँदैन। आउने जाने र्याले मसिनेको मिठो वचन अब सुन्न पाइँदैन। नबेचिन्छ नकिनिन्छ श्रीनाथ प्रेम, नकिनिन्छ नबेचिन्छ श्रीनाथ प्रेम, यादमा आँसु रोक्न सकिएन। नबेचिन्छ नकिनिन्छ श्रीनाथ प्रेम, यादमा आँसु रोक्न सकिएन। आँखाको बाटो मनमा पस्ने श्रीनाथलाई रोक्न सकिएन। आँखाको बाटो मनमा पर्ने श्रीनाथलाई रोक्न सकिएन। ऐटेन साहबको कडा आदेश टार्न सकिएन। आँखाको बाटो मनमा पस्ने श्रीनाथलाई रोक्न सकिएन। धन्यवाद।
आयोजना हुँदाखेरि यस्तै गजल र रमाइला गजलहरू लिएर आउनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै तपाईँहरू आत्तिरहनु भएको छ त्यो मलाई थाहा छ। अब भने म समयलाई ढिला नगरिकन हाम्रो गढबाट आउनुभएका भाइ कमेडीको लागि नाच्नको लागि आउँदै हुनुहुन्छ भाइ पियुट आमा सुरेन्द्र तामाङ स्टेजमा आइसक्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चितवनबाट आउँदै हुनुहुन्छ जब लव कुमार पाठकज्यू आफ्नो शुभकामना मन्तव्य दिनको लागि यस स्टेजमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
यस श्री श्रीनाथ गण।